टाइममा चाहिँ साथमा बुढा नानीहरू नहुँदा चाहिँ अलिकति दुःख फिल लाग्छ, तर के गर्ने, दुःख त अभियसली नै। अन्त यसरी फ्ल्याट्टै लडेको भए त। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. हिउँ पऱ्यो त। ल, ल, ल। पहिला आखेलाई। आपाका फ्रेन्ड लोग भी देख रहे पूरा।
हामी खा खाएको तिमीलाई हेरेको हेरेकै।
मर्निङ, नमस्ते, बोल फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो मुख नधोइको भ्लगमा। साथीहरू, आज चाहिँ नतासाको बर्थडे, अन्त मैले चाहिँ नतासालाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्दै उठाएको त नतासा त डङ्गै उठिहाल्यो, नत्र चाहिँ उठ्दैन नि त मेरो छोरी साथीहरू। अन्त मैले चाहिँ मुखै नधोई 5 बजी चाहिँ ह्याप्पी बर्थडे टु you भनेको त उठ्यो नि त। Happy birthday to
आज त मेरो birthday guys.
Happy birthday, dear Natasha. Happy birthday to you. छोरीको बर्थडे, 8 इयर्सको बर्थडे साथीहरू, 8 इयर्सको बर्थडे अहिले भरे हुन्छ है बर्थडे सेलिब्रेसन। यहाँ चाहिँ छिमी बाल्नु आएको छ, किनभनेदेखि चाहिँ मन्दिर जानु सक्दैन, बाहिर फ्याँक्नुपर्छ बाबा त्यसलाई। त्यसमा हाल ल, अन्त तिनपल्ट ढोक गर ल। किनभने मन्दिर जानु चाहिँ अलिकति मिल्दैन, किनकि नतासाको स्कुल पनि छ, अन्त घरै यत्रो ठुलो, घरमा यत्रो ठुलो मन्दिर छ त मन्दिर जाने के जरुरी, हामी आमा बाउ छँदैछ, तर उसको पापा अहिले साथमा छैन साथीहरू, दुःख लाग्छ यस्तो कुराहरूमा चाहिँ एकदमै याद आउँदो रहेछ के साथीहरू। उसको नाना पनि छैन, पापा पनि छैन घरमा। अब आखे म ठुलापाहरू, अब यसरी नै उसको चाहिँ सानोतिनो हामीबाट केक सेक काटेर चाहिँ सेलिब्रेट गरिदिने उसको बर्थडे चाहिँ, होइन नानु? ह्याप्पी छ है? भाग्यमानी आखेलाई त्यो छोछे गर्नुपर्छ। अन्त त्यस्तो लाग्छ साथीहरू, एकदमै दुःख लाग्छ यस्तो खुसियाली, खुसीको टाइममा चाहिँ साथमा बुढा नानीहरू नहुँदा चाहिँ अलिकति दुःख फिल लाग्छ, तर के गर्ने, दुःख त अभियसली नै लाग्छ लाग्छ होइन साथीहरू। यो यस्तो कुराहरू नगरौँ आज, फेरि इमोसनल भइजान्छु म त साथीहरू। अन्त उसलाई त अहिले फेरि स्कुल पठाउनुपर्छ, स्कुल पठाएको बादमा मात्रै हामी चाहिँ भरै मात्रै सेलिब्रेट गर्ने, किनकि म कहिले पनि नानीहरूको ठुलो बर्थडे गर्ने यस्तो त्यस्तो गर्ने साथीहरू, यति नै हो, केक लिएर काटिदिने, दुई तिनजना नानीहरूलाई यसो बोलाउने, त्यति मात्रै गर्छु सधैँ, एभ्री इयर त्यस्तै मात्रै गर्छु म चाहिँ साथीहरू। ल, अहिले भरे के कस्तो हुन्छ म त्यो त तपाईँहरूलाई देखाउने नै छु, कन्टिन्यू भन्नु। यसलाई पनि ढोक गरिसकेछ। आज नानीको बर्थडे। भरै केक काट्छ अरे हौ बाबा।
गाइज, म यसरी काट्छु केक। दुईटा केक हुन्छ, एउटामा दुई तला केक हुन्छ। म यसरी काट्छु। Happy birthday to me.
बाबा हाँस्दैछ।
Happy birthday, Natasha. खै thank you भनेको।
Thank you.
Happy birthday to you.
ल, उसलाई चाहिँ बर्थडेको एकदमै आउनु थालिहाल्यो विसहरू।
बुइ भ्लग।
फर्स्ट बर्थडेको विस चाहिँ को रहेछ?
दा, ए, तपाईँ।
ममा एन्ड
ममालाई टेर्नु हो।
छोटे नाना अन्त दालुवाजी।
ऊ के भन्दैछ नानाले?
हजुर?
बेसी नटी गर्नु नहुनु ल।
हुन्छ।
ल, बाबा, बाई।
Bye bye.
म गएको, अब फ्लाइट छ।
हुन्छ।
आज नाना बागडोग्रा आउँछ। ल, ल, नानु।
ल, हुन्छ, बाई।
बाई।
Bye bye.
Hi, छोरी।
Hi. Good morning.
Happy birthday.
Thank you. ए, याद रहेछ है।
ए, याद छ नि अन्त, आज भर्खर ड्युटीबाट आएको। अन्त बर्थडे भनेर छिटो उठेको।
अघि उठेर मुख पनि धोइसकेर खाजा पो खाएको।
ल फाइनली उसको पापाको पनि फोन आयो साथीहरू, किनभनेदेखि चाहिँ टाढो टाढो हुँदा चाहिँ एकदमै याद आउने क्या साथीहरू यस्तो खुसीको कुराहरूमा। अब पापा पनि टाढै छ ड्युटीको लागि, नाना पनि टाढै छ ड्युटीको लागि होइन। अन्त त्यही कारण चाहिँ हामीलाई चाहिँ अलिकति म चाहिँ इमोसनल भइजान्छु कि आजकल साथीहरू।
अझै बर्थडे गिफ्ट त नि अस्ति मैले त्यो दिन देखाइ लिएर आएको थिएँ नि।
अन्त त्यही कारण स्कुल गएको, बाई बाई, अहिले भरे भेटौँ ल।
Bye bye.
मम्माले केक लिएर राखिरहेको छु नि ल। ल बाई बाई, सी you. बाबा चाहिँ पुरा सुर्ताको सुर्ताको छ क्या, नानीको लागि केक लिए कि लिएन, भुजा लिए कि लिएन भन्दा यहाँनिर सबै अर्डर गरेको छ, अहिले लिएर आउँछ नि, अहिले भरे देखिहाल्छ नि ल। बाबालाई चाहिँ पुरा सुर्ता लागेछ नानीको लागि केकहरू लिए कि लिएन, भुजाहरू, भुजा पनि भनेको बाबा सबै अहिले ल्याउँछ। छोडेर पनि गएको छ नि त। अब म त जानु मिल्दैन किनकि घरमा एकजना बस्नुपर्छ साथीहरू, बाबाको खानापिनाको टुङ्गो हुँदैन, नत्र दिदीहरूलाई भनिराखेर गयो भने त हुन्थ्यो, तर छोडेर नै जाँदै थियो त छोडेर नै मैले सबै कुरो मगाएको छु नि त, किनकि अर्डर अस्ति गरेको हो, आज त त्यो रसिद लिएर देखाएर ल्याउनु मात्र हो नि त। अन्त त्यही कारण बाबा चाहिँ म घरमै छु र टेन्सन मानिरहेको छ नानीको लागि के ल्यायो के लिएन भनेर, सबै ल्याएको छ, सबै ल्याउँछ अहिले भरे ल। साथीहरू म चाहिँ फेरि अब तल जानु पर्यो, छोडेनको हातमा चाहिँ पुरा सामान भइरह्यो नि त, अन्त म चाहिँ ल्याउनु चाहिँ तल राई भिल्ला पस्न परेको न, तप्पी छोडेनको आसान हो क्या, किनभने छोडेनले चाहिँ पुरा सामान नै सामान भयो भनेर चाहिँ उसले उकालो ल्याउनु सक्दैन अरे नि त। अन्त त्यही भएर चाहिँ म जाँदैछु, अहिले भेटौँ होला साथीहरू। पनि ठिक्कै आइपुगेछ, म पनि ठिक्कै भएँ। ए त्यस्तो भएछ नि त, हातै हातमा त्यो केक चाहिँ उयो हुन्छ भनेर चाहिँ बोलाएको रहेछ। ल छोडेन आइपुग्यो बल्ल।
पुरा लानुपर्ने रहेछ, झोला सानो दिँदैछ कि, अन्त यो पुरा मुनिबाट यसरी पक्रेर लानु।
यसो मुनिबाट पक्रेर लानु पऱ्यो होला नि त्यसलाई त। छोरीको खुसीको लागि यस्तोहरू पनि गर्नुपर्छ। ए यहाँ दुईपल्ट, बिहान एकपल्ट अहिले एकपल्ट ओह्रोदर। अहिले फेरि नतासालाई ल्याउनु पनि आउनुपर्छ। अब गएर चाहिँ निमालामा चाहिँ खिरहरू यसो यसो गर्दै बनाउँदै गर्छु, किनभनेदेखि नानीहरूको खुसी गर्नै पऱ्यो नि त। आमामा मरे लिँदा यसरी भ्लात्तै लडेको भए त यता भात हुन्थ्यो नि। त्यही कुरा गरेको छोडेनसँग उकालो आउँदा चाहिँ खोकी लागिन्जेलसम्म हुन्छ, त्यस्तो उकालो हिँड्नुपर्छ। लु जाउँ चाहिँ अब फाइनली यहाँनिर हाम्रो नेपालीहरूको स्पेसल फुड बनाउनु गइरहेको छौँ। हाम्रो चाहिँ हामी नेपालीहरूले सबैले मन पराउने आलुदमै त होइन साथीहरू। अन्त त्यही कारण म चाहिँ यहाँनिर चाहिँ आलुदम बनाउँदैछु कि। अन्तखेरि यहाँ चाहिँ मैले कुकरमा खिर बनाउँदैछु। खिर यहाँ चाहिँ अब अलिक दुध सुक्दैछ, फेरि अझै दुध हाल्दै बनाउने हो कम्ती। लु बर्थडे गर्ल is ready. नानीहरू पनि अलिअलि हामीले जम्मा पारिहाल्यो। ए अब यहाँ चाहिँ एकछिनमा काट्ने। यहाँ चाहिँ माचिस छ, बाजे is ready होइन बाबा? बाजे is ready. यहाँ ठुलो आपा पनि एकदम रेडी भइसकेको छ। ल
पहिला म भेन्डाको सानो
हाँ ल
टक्क नानीहरू देखिन आउँदैछ, ठुल्ठुलो नानीहरू आउँदैछ अब।
ए मैले भेला पारेको थिएँ नि।
उयो भइसक्यो, किन बर्थडे गरेको है?
मैले ना
दिएको वेटिङमा छ है। लु नतासा बेबी कम, लुगा फेर्ने। अब नतासा चाहिँ लुगा फेर्ने फर्स्ट अफ अल। यहाँ चाहिँ सबै रेडी भइसकेको छ। लु हाम्रै ठुल्ठुलो नानीहरू पनि आइपुगेछ आज। लु पड्काउने त यता बस्नु पऱ्यो नि त, यता उ यहाँ। अन्त त क्यामेराले भ्याउँछ, नत्र त्यहाँ क्यामेराले नभ्याउने पऱ्यो नि त अन्त। ए लु त, ए कहाँ हो निकालिसक्यो? ए हे ए लु खै ऊ लु नाना चाहिँ
हेपेको रे, हेपेको रे, किन हेपेको रे त्यसलाई?
हेपेको होइन, चेपेको।
होइन, आपालाई पनि कल लाउनुपर्छ।
जो उयो गर न, मल्टिपलमा हाल न।
अर्को फोनमा हाल्छु ल, म कल गर्ने मलाई थिएँ।
ए उता
बस्नु न अहिले त्यहाँ।
भाइ उतापट्टिको फोन ल्याउनु। बाबा बस्नु न, के भयो?
लुसी बाहिर।
लाङसारेर पठाउँ भन्दै थियो।
कति बेला होला? Sit down. ल यहाँ केक चाहिँ दुई दुईवटा भएछ,
यहीँ लाइनमा बसेको न एकछिन।
एउटा चाहिँ छोडेन नानाको रहेछ।
त्यसलाई जोइन गर भन न।
यो सानो मेरो बर्थडेको, यो यसको बर्थडेको।
अङ्कललाई जोइन गर्न,
अङ्कललाई जोइन गर।
अङ्कललाई कल गरेर यहीँ गर्न।
अनि त्यसबाट एड गर्दा हुन्छ त अन्त।
Happy birthday,
अँ, एड गर्छु।
हुन्छ।
happy birthday, happy birthday,
ल आउनु यहाँ ठुलो हाम्रो आमा गाउँको सबसे कन्ने केटा यहाँ।
happy birthday, happy
नानीहरू त यता जाऊ न, खन्ने नानीहरू जाऊ।
उहाँ जाऊ न, हाम्रो
birthday.
यहाँ बस्नु यहाँ बस्नु न,
आखे खै?
आगे आउनु यहाँ।
यता
यहाँ यता बस्नुहोस्।
आखेलाई यहाँ राख्नु पर्यो। ऊ पर जाऊ न, ऊ पर।
ऊ पर जा भनेको नि मैले अघि त्यो
यहाँ बर्थडेको लागि एकदम
हाम्रो ठुल्ठुलो दिदीहरू आउँदै
Happy birthday, happy birthday, happy birthday.
gathering भयो त है। ल Cake चाहिँ यस्तो छ हाम्रो नानीको।
लु
नानीहरू त अन्त आज योपालि त जक्कै पायो त अन्त।
अन्त म त बटुलिहाल्छु नि नानीहरू।
योपालि त पुरा नानीहरू पनि पाएँ नि त मैले।
पाएछ हौ।
ल
खै हात यताको हौ।
हात यस्तोमा छिराने
बर्थडे गर्ल त
ए बोय पो रहेछ त।
ला कसले ल्याएको?
ला को छोडेनले नहेरिकन लिएर आएछ बर्थडे।
को अरे बर्थडे बोय? बर्थडे बोय पो ल्याइदिनु त होला।
त्यो चाहिँ छोपिदिनुपर्छ अब। लु
होइन, सिधै निकालेर दियो त।
कस्तो हौ है,
बोय छोप्दैन होला।
हाम्रो त उयो भर्खर भात तताएर
ठिक छ।
त्यही त खै टेरिका हो
दिन्छ।
यसो टिका त राखिदिनुपर्छ नि।
रडी गरे त होइन, टिका लाउँदैन
केककै लगाइदिनु नि।
अन्त त।
Happy birthday, happy birthday, happy
खै बर्थडे केक चाहिँ खिच।
हामीलाई पनि
birthday to you.
ल बर्थडे मान्नेहरू चाहिँ यहाँनिर। ल ल ल काटिदिउँ काटिदिउँ।
लु लु लु, काट्दै बहिनी,
लु बहिनी
ल
एकजना स्प्रे छरिदेऊ न।
काट्दै काट्दै।
ल उ यहाँ जाउँ न स्प्रे छर्नु हौ। ए औ यता आऊ न, डङ गर्ने पनि।
केकभरि हुन्छ,
अनि यहीँबाट
अब त ए होइन र पनि त अलिक यता त आउनु पऱ्यो नि त, अहिले यहाँ पो देख्नु पऱ्यो नि त।
केकभरि हुन्छ। 1 2 3।
ल birthday to you, happy birthday to you, happy birthday dear Natasha, happy birthday to you.
Happy birthday. केकभरि भयो।
हिउँ पर्यो हिउँ पर्यो। ल आखेलाई खुवाइदेऊ पहिला आखेलाई। यता यता बाउ छोरी है, यता आपा छोरी पनि यहाँनिर एकदम भिडियो कलमा उयो छ है।
नपाउनु भयो।
यहाँ हेर्नु मलाई झन्।
लु त बहिनी काट।
ल ल ल पहिला
लु छिटो छिटो छिटो।
यो काट्नु काटिँदैन,
आखेलाई यो काट पहिला।
ल ल
अँ हुँदै काट, यही काटिदिनु न।
बहिनी काट्नु।
अहिले खान्छु ल, आएर खान्छु ल।
यो वाला उसलाई दुई दुईवटै भएछ योपालि जोडेछ।
यो काटिँदैन।
ल
सानोबाट
आपा का फ्रेंड लोग भी देख रहे पूरा। ल मेरा बेटी, wow, happy birthday happy birthday happy birthday.
ए तेरो त्यो फितामा यस्तो
हामी आमाहरू चाहिँ यता छौँ साथीहरू, के गर्नु भाइ, आमाहरूको त्यहाँनिर जग्गै भएन। अन्त पहिला आखेलाई खिलायो, आखेलाई खिलाएको त अन्त ठुलो आपालाई खिलाइदेऊ, ठुलो आमालाई खिलाइदेऊ।
ओ ह्याप्पी बर्थडे नतासा भन्दैछ। Thank you भन्दै जोडले।
ओ वाउ,
अँ
ह्याप्पी बर्थडे।
हेरेको हेरेकै।
Happy birthday, happy birthday
त्यो हेरेको हेरेको त हुनुपर्छ त अन्त। हामी खा खाएकै तिमीहरू हेरेको हेरेकै।
ल हो बर्थडे गर्ल त
यसो 9 लेखेको क्यान्डल चाहिँ ल्याइदिनु पर्छ नि है। कस्तो खालको।
लु अब यिनीहरूलाई केटाकेटीलाई
ल मेरो छोरीलाई आशीर्वाद।
आखेले ऊ खदा लगाइदिनु भन्नु, आखेलाई आशीर्वाद।
ल आपा यसलाई खदा लगाइदिनु। बहिनी
छे गर ठुलो आमालाई।
यहाँ यहाँ यता छे अलिकति यता गर्दा
केक खानुको धुनमा यसले छेकाउनु
त्यही त।
आफूले खदा लगाइन्छ, आफै उठ्नु सक्दैन।
अँ ल अन्त म लगाइदिन्छु।
मैले त दिइसकेँ
के दियो अरे?
लु ठुलो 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 ठुलो
गिफ्ट, जति हिजो लगिसकेँ त्यसले।
एडभान्स लगिसक्यो है।
नयाँ ढिलो। ल अब सबलाई केक बाँडिदिनु यिनीहरूलाई।
लु म लगाइदिन्छु।
ओए तेरो त यस्तो
ल एकछिन एकछिन।
के अरे?
लु मेरो छोरीलाई लु ह्याप्पी बर्थडे टु you.
मैले खाइदिँदै गर्नु त यहाँ छ।
लु पहिला खिलाएर पो ल।
आइसाला के ब्युटी हौ छोरी त।
वाउ, मेरो छोरीलाई एकदमै जन्मदिनको एकदमै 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 शुभकामना।
अन्त अर्को आपाले चाहिँ टोपी ओढिसकेको
गिफ्ट देऊ भन्न बहिनी।
गिफ्ट त मेरो त गिफ्टै गिफ्ट हो साथीहरू, गिफ्ट त मेरो त यहाँ भरि लच्छा पुरा गिफ्टै गिफ्ट।
औ जुगाड गरेर मैले कभर लगाइदिएको छु।
यहाँ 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 देखो,
के ल्याइदिएछ अरे?
जुगाड गरेर कभर लगाइदिएको छु।
ये जो दालो आजी ने नताशा के लिए भेजा है।
भेजाए।
खै उयो गर्यो।
लु तिमीले केकलाई चाहिँ ए उयो खुवाइदेऊ अन्त देऊ न।
लु मै दिन्छु ल। यो चाहिँ दालो आजीको थ्रुबाट।
लु ह्याप्पी बर्थडे नतासा अरे ऊ नानाले।
नानाले ह्याप्पी बर्थडे। लु दालो आजीकोबाट यहाँ गिफ्ट।
जुगाड गरेर कभर गरेको छु यहाँ ल।
ल छोटे नानाकोबाट चाहिँ यहाँ यत्रो ठुलो
त्यसले पनि हेर्दैछ
यता राखिदिन्छु ल।
केक आएको छ।
आपाले टोपी खोल्यो।
ए आपाले टोपी खोल्यो? ए आपाले टोपी खोलेछ। लु अब बल्ल लु बाउ छोरी चाहिँ अब भिडियो कलमा एकदमै ल भिडियो कलमै खानु तिमीहरूले केकहरू।
ए के गरिसक्छ हौ डार्लिङ?
ल
अब मलाई हेर ल, मलाई हेर ल।
अब केकहरू खानुपर्छ ल।
नानीहरूलाई सिक्दैन भयो त।
आमाहरू ठुलो आएको छ फेरि है।
हुन्छ।
लु साथीहरू, अब चाहिँ नानीहरूलाई अलिअलि हामी यसो खानापिनाको मेलो यसो गर्दैछौँ। नानीहरूको लागि चाहिँ हामीले यसरी पकाउँदैछौँ साथीहरू। यहाँनिर बजाउने नै छैन मेरोमा। ल, फर्स्ट अफ अल हाम्रो बाबालाई, बाबा लु, एउटा हातले भयो ल, पक्रिनु पक्रिनु यो थाल। हजुर।
म खिर खाँदिनँ ल।
किन? खाऊ न।
मलाई मन पर्दैन नि त।
अम्बो, कस्तो है। उतापट्टि बसेर खाऊ न। उता बर्थडे गर्ल त एक्लै बसेर खाँदो रहेछ नि त, यहाँनिर खानुहोस् ल। हाम्रो बाबा बिचरा, हाम्रो बाबा त आज घर घर बोलाउनु गएको सबैलाई बर्थडे छ भनेर। लु खानुहोस् ल।
आन्टी।
हजुर।
उसले यस्तो खान्छ।
कसले?
भुजाहरू खान्छ।
ए भुजा नानुले? ए ल ल, ल्याइदिन्छु ल। वाउ, खानुहोस् ल, बसेर खानुहोस्, राम्रो खानु ल। हाम्रो ठुलो ठुलो नानाहरू। बर्थडे गर्ल त अन्त उता एक्लै गएर खाँदो रहेछ नि त, अन्त कस्तो खाले हौ। जाऊ न नानाहरूसँग बस न उपर। जाऊ ऊ नानाहरूसँग बस, तिम्रो ट्युसन पार्टीहरूसँग। ल। अब हाम्रो नानीको बर्थडे अब सक्दा नसक्दा चाहिँ एकदमै दुःखद खबर आइपुगिहाल्यो हाम्रो घरमा चाहिँ। किनभनेदेखि यहाँ हाम्रो मेरो जेठानी दिदीको चाहिँ भाइको छोराको चाहिँ हिजो यहाँनिर उयो थियो नि त, भर्ती थियो। अन्तखेरि ऊ चाहिँ रनिङहरू सबै सक्सेस गरेर चाहिँ बेलुका आइपुगेको थियो। नानीको बर्थडेमा पनि सामेल थियो ऊ होइन। तर अब नानीको बर्थडे हामीले यति रमाइलोसँगले मनाइरहेको थियौँ घर फ्यामिली मात्रै भएर साथीहरू। तर यति अब नराम्रो भयो कि त्यहाँ नानीको बर्थडे सक्दा नसक्दा त फोन आइहाल्यो। नानीको बाबा चाहिँ एकदमै फिट एन्ड फाइन थिएछ, सुगर मात्रै अलिकति लो थिएछ होइन साथीहरू। आधी घन्टा अगाडि मात्रै छोरासँग बात गरेको थियो होइन। छोरासँग अब सुखको खबरहरू सेयर हुँदै थियो बाउ छोराको, छिरे बाबा म भनेर, आपा भनेर नानीले पनि त्यस्तो भन्दै थियो। तर एकछिन बादमा त उसको बाबा नै अब यो संसारलाई छोडेर जानुभएछ साथीहरू, सुगर लोको कारणले गर्दा। त्यस्तो पनि हुँदो रहेछ साथीहरू, के गर्ने। अन्त यति दुःख लाग्दो खबरहरू भयो हाम्रो घरमा चाहिँ। अन्त नानीको धन्न नानीको केकहरू चाहिँ काटिसकेको थियो, हल्का फुल्का नानीहरू इन्जोय गरिरहेको थियो है, डान्सहरू गरेर। त्यति नै बेला चाहिँ तलबाट चाहिँ खबर आइपुगेर चाहिँ अन्त दादा दिदीहरू चाहिँ त्यति नै बेला इमिडिएटली अब जानु पऱ्यो नि त नानीलाई लगेर। ऊ भाइ चाहिँ अब भर्तीको लागि आएको थियो, धन्न उसको चाहिँ हिजो चाहिँ सक्सेस भयो, रनिङहरू चाहिँ सबै सक्सेस भएर चाहिँ अब भयो। आज चाहिँ अब थाहा छैन कहिले के लाने हो है। दादाहरू त दादा दिदीहरू चाहिँ हिजो बेलुकै जानुभएको छ। अहिले भरे अब फोन गर्छ होला साथीहरू। लु आजको मेरो ब्लग पनि यति नै है। बाई बाई, चलिदिउँ।